राजा मैदानमै आउनुहुन्छ, राजा मैदानमै आउनुहुन्छ। त्यसको लागि 3 करोड नेपाली जनता तयार भएर बस्नुपर्छ। रातारात यहाँनिर व्यवस्था उल्टिने सम्भावना छ, रातारात यहाँनिर सेनाले सत्ता कब्जा गर्ने सम्भावना छ। 15 गते देशमा एउटा यस्तो माहौल बन्नेछ, यस्तो अवस्थाको सिर्जना हुनेछ। 15 गतेबाट उता देशले कोर्स करेक्सन सुरु गर्छ र तुरुन्तै रिजल्ट आउने काम 15 गतेबाट उता हुन्छ। सेनाले पनि 16-17 गतेतिरै तयारी भएर बस्नुपर्ने अवस्था आइसकेको छ। चैत महिना नेताहरूको लागि महाकाल उनीहरूको शिरमा चढेका छन्।
राजा फेरि गोरखनाथ भगवानको आशीर्वाद लिन, कालीको आशीर्वाद लिन र मनोकामनाको आशीर्वाद लिनलाई फेरि निस्किने कुरा छ पर्सि
अब इतिहासमा के छ भने जब जब हाम्रा राजाहरूले सबै तीर्थहरूको दर्शन गर्थे र अन्तिम युद्ध लड्नको लागि गोरखनाथको दर्शन गर्नु पर्थ्यो। त्यो अन्तिम युद्धको तयारीको लागि श्रीपाद ज्ञानेन्द्र दर्शन गर्न जाँदै हुनुहुन्छ।
गोर्खा
त्यस पछाडि जब राजा ज्ञानेन्द्र काठमाडौँ फर्किएर आउनुहुन्छ, त्यहाँबाट हेर्न लायक माहौल बन्नेछ। त्यो पछाडिको अवस्था यो सरकारले न त थेग्न सक्छ न विदेशी शक्तिहरूले नै थेग्न सक्छ। परिआएको खण्डमा हामी एउटा हातमा भाला र एउटा हातमा माला लिएर पनि तपाईँको चाहिँ नि सडकमा निस्कनको लागि तयार हुन्छौँ। एउटा हातमा भाला र एउटा हातमा माला लिएर पनि सडकमा निस्कनका लागि तयार हुन्छौँ। र म राजाको लागि र अर्को कुरो देशको लागि विशेष गरेर नेता नै छैनन् पहिलो कुरो हाम्रो देशमा।
राजाको लागि
यिनीहरू सबै चोर हुन्, लुटेरा हुन्, डाका हुन्, फटा हुन्, बलात्कारी हुन्, हत्यारा हुन्। यिनीहरू कसरी नेता हुन सक्छन्? मान्छेका टाउको काटेर आएका छन्, खुनको होली चाहिँ खेलेर आएका छन्, अझै पनि खुनको प्यास यिनीहरूलाई चाहिँ मेटिएको छैन, अझै पनि चाहिँ खुन पिउन खोजिराखेका छन्, जनताको पिइराखेका छन्। त हिजो जङ्गल पसेर लुटे, आज सदनभित्र छिरेर लुटिराखेका छन्। अब यो देश बेच्ने अवस्थामा पुर्याइसके यिनीहरूले, ऋण त्यति खाइसके यिनीहरूले, होइन? लिलामी गर्ला नि, विश्व ब्याङ्क होला, होइन, परराष्ट्र होला,
2.5 खर्ब ऋण थपिएछ केपी ओली प्रधानमन्त्री भएको यो 8-9 महिनाको दौरान
त्यो पनि 8-9 महिनामा। हेर्नुहोस् त लाजमर्दो। अनि अझै पनि जनताले यिनीहरूकै कुरा पत्याइदिन्छन्। अनि यस्ता भेडा झोले जनताहरू भएको देश उन्नति हुन्छ कहिले? अनि यिनीहरू के भन्छन्? 240 वर्ष राजाले शासन गर्दा खोइ के भयो भनेर भन्छन्। म आज प्रश्न बनाइदिन्छु, 240 वर्ष राजाले कहिले पनि शासन गरेनन्। 1799 सालदेखि 1873 सालसम्म बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो समय एकीकरणमा बिताउनु भयो। हेर्नुहोस् त्यो समय हो 74-75 वर्ष।
74-75 वर्ष
त्यति बेला राजाहरू युद्धमा केन्द्रित हुनुहुन्थ्यो। केवल चाहिँ नि 2200-2400 राज्य टुक्रिएका राज्यहरूलाई तपाईँको चाहिँ नि जोड्ने काममा उहाँहरू हुनुहुन्थ्यो। अब विक्रम सम्वत 1903 देखि हेर्नुहोस् है, 2007 साल 104 वर्ष त्यति बेला राणाहरूले शासन गरे, राजाले होइन। त्यो समय राणाले शासन गरे। हेर्नुहोस् त्यति बेला हो खोपीमा राख्यो, राजा शक्तिहीन थिए त्यो बेलामा।
राजालाई खोपीमा राखेको थियो,
अब राजाले त्यहाँनिर केही गर्छन्, गर्न सक्छन् भन्ने कुनै पनि प्रकारको चाहिँ केही अवस्थै थिएन है।
थिएन।
र त्यस पछाडि 2017 सालदेखि 2046 साल जम्मा जम्मी 29-30 वर्ष त्यति बेला राजा महेन्द्रले आफ्नो शासन गरे, जसलाई प्रत्यक्ष राजाको शासन मान्न सकिन्छ। हेर्नुहोस् भने जम्मा 30 वर्ष, जम्मा 30 वर्ष
जम्मा यथार्थमा जम्मा 30 वर्ष शासन गरेका थिए। त्यही 30 वर्षमा नेपालमा सबभन्दा बढी विकास भएका
त्यही समयमा विकास भयो र त्यही समयमा भएको विकास यति भएछ, यति भएछ, अहिलेसम्म लुटेर खाँदा पनि सकेका छैनन् क्या, कति विकास गरेछन् राजाहरूले।
यिनीहरूले।
त्यस पछाडि हेर्नुहोस् 2046 सालदेखि 2065 सालमा बहुदलीय व्यवस्था आयो होइन। सत्ता कहाँ गयो? दलहरूसँग गयो, पार्टीहरूमा गयो, नेताहरूमा गयो, उनीहरूले शासन गरे। त्यति बेला राजा खोपीकै भए। हेर्नुहोस् राजालाई केही गर्न दिइएन त्यति बेला। त्यसपछि 2065 सालदेखि अहिलेसम्म गणतन्त्र छ होइन। काङ्ग्रेस, एमाले, माओवादी, नक्कली कम्युनिस्टहरू, यिनीहरूको हालीमुहाली छ। राजाले 240 वर्ष शासन गरे भनेर जनतालाई भ्रम छरेका छन्। जम्मा जम्मी म भन्दैछु राजाले तपाईँको चाहिँ नि 30 वर्ष शासन गरे, त्यो बेलामा के के भयो? सयौँ कल कारखाना खोलिए। यो राष्ट्रपतिको जुन व्यवस्था छ यो व्यवस्थालाई खारेज गर्ने, खारेज गरेर राष्ट्रपतिको ठाउँमा राजा होइन, फेरि यो कुरामा ढुक्क हुनुहोस्, शक्तिशाली राजा, राजा राजाकै ठाउँमा हुन्छन्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषय र विशेष राजा राजगद्दीमा बस्ने यो लडाइँ छ अहिले। अलिक गणतन्त्रवादी भर्सेस राजावादीको जुन लडाइँ छ, यसै विषयमा संवादको लागि हुनुहुन्छ धर्मगुरु पुष्कर खतिवडा। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद, हजुरलाई पनि स्वागत छ।
भविष्यवाणी के हुँदैछ गुरु? खोइ कहिले आउने हो राजा?
मिल्दैछ मिल्दैछ। अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अभ्यास, जनताहरूको जनभावनाका कुराहरू हामीले यसलाई सम्बोधन गरेर बोल्नुपर्ने हुन्छ। भविष्यवाणी भन्दै गर्दाखेरि मैले पहिला पनि बार बार भनेको छु, गोचरीय हिसाबले केही हदसम्म थोरै तलमाथिको अवस्था हुन सक्ला भन्ने कुरामा मेरो दुई मती छैन। तर राज संस्थाको पुनर्स्थापना यथाशीघ्र यथाशीघ्र हुन्छ, त्यसमा पनि हामीले अत्युक्ति मान्नु पर्दैन। र जति पनि देश वा विदेशी शक्तिहरू अहिले लागि परेका छन्, यो सम्पूर्ण पृष्ठभूमिलाई केलाउँदा, यो परिपृष्ठलाई हेर्दाखेरि पनि नेपालमा राजनैतिक परिवर्तनको कोर्स करेक्सन सुरु भइसकेको छ र 81ले एउटा निचोडमा लिएर जान्छ, निचोडमा पुर्याउँछ भने 82को सुरुवाती अवस्थामै व्यवस्था परिवर्तन हुन्छ।
राजा राजगद्दीमा बस्नुहुन्छ होइन?
आउनुहुन्छ, आउनुहुन्छ।
पोखरा म रहँदै फागुन 6 गतेको महाराजको जनतामा सम्बोधन साथ दिनुहोस् भन्ने, 25 गतेको त्यो जनुबार, त्यसपछि राजा चुपो लाएर निर्मल निवास बस्ने।
हजुर।
अब यो गुरुहरूसँग त पक्कै भेटघाट छलफल त भए पनि होला होइन, त्यही थापारे राजाले चाहिँ जनतालाई भड्काए भनेर नेताले भन्न थाले, धम्की दिन थाले। अब अनेक अनेक इतिहासका कुराहरू, मुम्बईको कुन चाहिँ कहाँ के डान्स बारमा के गर्थे रे, के गर्थे रे, प्रचण्ड प्रचण्ड तिलमिलाएर तपाईँको तथा नाम राजालाई गाली गरेर छन्। यसलाई कसरी हेर्नुपर्छ यहाँले?
उनीहरू पहिला पनि नबौलाएका होइनन्, यिनीहरू जातै बौला जात हुन्। अब पहिला पनि बौलाए, जङ्गल पसे, जनताले ठिकै छ नि त हौ, यिनीहरू बौलाए, यिनीहरूलाई चाहिँ नि सुध्रिने मौका दिनुपर्छ भनेर जनताले ल्याएर सिंहदरबारमा हुलिदिए। तर बाघलाई निकालेर बुवासाहरूको शासन भयो र फेरि अब फेरि पनि बाघकै शासन हुने भयो भन्ने बुझिसकेपछि यिनीहरू बौलाउँदैछन्। तर म के अनुरोध गर्छु पुष्पकमल दाहाल प्रचण्ड लगायत सम्पूर्णलाई नेताहरूलाई भने, पहिला त बौलाउनु भयो जनताले एकचोटि विश्वास गरे, तर अब बौलाएर तपाईँहरू फेरि जङ्गलतिर जान लाग्न आँट्नु भएको छ भने, फेरि पनि तपाईँहरू बौलाएर जङ्गल पस्न लाग्नु भएको हो भने अब जनताले तपाईँहरूलाई खोजेर राँची पुर्याउन लिएर जाँदैनन्। त्यो भएर दिमागी सन्तुलन ठिक गर्नुहोस्, मानसिक स्थितिलाई मजबुत बनाउनुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, आफ्नो पापको क्षमा याचना गर्नुहोस्, मन्दिर जानुहोस्, धामहरू जानुहोस्, गङ्गा गएर स्नान गर्नुहोस् होइन। अहिले एकजना थापा, हाम्रा गगन थापाजी युवा नेता, उहाँ त पशुपतितिर पनि गएको देख्दै थिएँ। हो, सुध्रिनुपर्छ, यसरी सुध्रिएर बिस्तारै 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 आउनुपर्छ र सर्लक्क नवीन समझदारीका साथमा पाँच बुँदे सहमतिलाई उल्टाएर राजालाई अभिभावकको रूपमा स्थापना गरेर अथवा शक्तिशाली राजालाई स्थापित गरेर तपाईँहरू सेफ ल्यान्डिङ खोज्नुहोस्। यदि विदेशी शक्तिहरूले मारिदिन्छन् जस्तो लाग्छ भने कठघराभित्र गएर आफ्नो ज्यान जोगाउनुहोस् भन्न चाहन्छु।
जनताले पनि त बाँकी नराख्ने कुरा छ फेरि
राख्दैनन् नि। अहिले तपाईँको चेतावनी भयो, कुनै पनि नेता माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा होइन लगायत जति पनि छन्, यिनीहरू बिना सेक्युरिटी 10 मिनट मात्रै बाटोमा निक्लेर देखाउन्, थाहा भइहाल्छ नि होइन।
बिना सेक्युरिटी।
हो, बिना सेक्युरिटी चाहिँ निक्लेर देखाउन्। यिनीहरूको औकात, यिनीहरूको जनप्रेम, यिनीहरूलाई गरेको जनआस्था, जनविश्वास त कति के छ भन्ने कुरा प्रष्ट छ होइन, हामीले देखेकै छौँ। त्यति यिनीहरूमा त्यति दम छ भने गरेर देखाउन्।
फेरि पुरानै ढर्रा उठ थाले, राजालाई सामन्ती भन्न थाले, यति वर्ष शासन गरे, सबै ब्रह्मलुट गरे, व्यापारी हो, चोर हो, मूर्ति चोर हो, तपाईँको भाइमारा हो, सबैको एउटै मुख छ अहिले। तपाईँको काङ्ग्रेसका पनि दुईवटा नेता बोलेका छन्, अरू चाहिँ मौन छन् होइन, काङ्ग्रेसका गृहमन्त्री र कृष्ण सिटौला।
युएसएआइडीका पैसा खाने कुत्ताहरू भुक्छन्, साधारण हो। र अर्को कुरो मूर्तिचोर दाइमारा भन्नेहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ आफ्नै छोरा मार्नेहरू पनि छन्, आफ्नै सन्तान मार्नेहरू पनि छन्। अझ मैले कता कतै सुनेको होइन, मैले कता कतै सुनेको, यो सत्य हो तथ्य हो मलाई थाहा छैन, हल्ला छ सामाजिक सञ्जालभरि व्याप्त छ कि आफ्नै बुहारीसँगको अनैतिक सम्बन्ध भइसके पछाडि आफ्नै छोरोको हत्या गरे भनेर पनि आरोप लागेको छ नि हाम्रा नेताहरूलाई होइन। त्यसको चाहिँ छानबिन गर्नुपर्छ कि पर्दैन? त्यो जनताले, मैले लगाएको आरोप होइन है, त्यो सामाजिक सञ्जालभरि फेसबुक खोलिसक्दा त्यही आउँछ
त्यसलाई त अब सिकन्जा लगाउने कुराहरू पनि भइरहेछ।
हो। अब यस्ता कुराहरू छन् तपाईँहरूको विषयमा भने के त गणतन्त्र के का लागि त? यसैको लागि हो, के पनि नभन्ने
अनि राजालाई आरोप लगाउने,
अनि राजालाई आरोप लाउने। अर्को कुरा मूर्ति चोर, तीन तीनचोटि प्रचण्ड प्रधानमन्त्री भए होइन, अनि कसको केरा कसको बाख्रा खसी चोर्न गएको थियो र प्रचण्डले कारवाही नगरेका? त्यति बेला गर्नु पर्थ्यो नि त, दम थियो, ल्याकत थियो, ताकत थियो, हिम्मत थियो, मुटु थियो भने त्यति बेला गर्नु पर्थ्यो नि त राजालाई। हामीले पनि त चाहेको थियौँ नि दरबार हत्याकाण्ड जसले मचाएको छ त्यसलाई कारवाही होस् भनेर। अब गर्ने पनि आफू, गराउने पनि आफू, अनि दोष चाहिँ अर्कालाई दिएर पन्छिन खोज्ने, कस्तो अचम्मको कुरा।
गराउने पनि आफू। अनि
अब
एउटा कुरो जनताले आरोप लगाएको भए जो निर्दोष जनताहरू छन् उसले राजा महाराजाले पनि यति दुःख पाए भने आरोप लगाउनु स्वाभाविक हुनसक्छ, किनभने शासनको दौरानमा कता कता अन्याय परेका आम जनताले आरोप लगाउँदाखेरिसम्म त्यसको आलोचना होला नहोला आफ्नो एउटा पाटो होला। तर यो 70 वर्षदेखि वितण्डा मचाउने नेताहरूले लगाएको आरोप चाहिँ तपाईँको त्यो जनताले पत्याइदेलान्?
होइन, पत्याउने भन्ने ठाउँ छैन। पहिलो कुरो त नेतालाई नै पत्याउँदैन, नेताको कुरा कसले पत्याओस्? नेता नै छैनन् पहिलो कुरो हाम्रो देशमा। यिनीहरू सबै चोर हुन्, लुटेरा हुन्, डाका हुन्, फटा हुन्, बलात्कारी हुन्, हत्यारा हुन्। यिनीहरू कसरी नेता हुन सक्छन्? मान्छेका टाउको काटेर आएका छन्, खुनको होली चाहिँ खेलेर आएका छन्, अझै पनि खुनको प्यास यिनीहरूलाई चाहिँ मेटिएको छैन, अझै पनि चाहिँ खुन पिउन खोजिराखेका छन्, जनताको पिइराखेका छन्। त हिजो जङ्गल पसेर लुटे, आज सदनभित्र छिरेर लुटिराखेका छन्। हिजो लाख लुटे होला, आज अरबौँ खरबौँ लुटिरहेका छन्। प्रति व्यक्ति लगभग लाखको हाराहारीमा चाहिँ नि यिनीहरूले जनतालाई हेर्नु, एउटा घरमा 4 जना सदस्य छ भने, 5 जना सदस्य छ भने त्यो 5 जनाको टाउकोमा 1-1 लाख रुपियाँ ऋण छ क्या। आज
जन्मिँदै 5 लाख ऋण भयो,
जन्मिँदै 5 लाख रुपियाँ ऋण भइसक्यो भने यो अवस्थामा तपाईँहरूले यो देशलाई ल्याइ पुर्याउनु भयो। आज त यसरी बुझ्नुहोस् कि देशमा ऋण छैन, ऋणमाथि चाहिँ देश छ। अब यो देश बेच्ने अवस्थामा पुर्याइसके यिनीहरूले, ऋण त्यति खाइसके यिनीहरूले, होइन? लिलामी गर्ला नि, विश्व ब्याङ्क होला, होइन, परराष्ट्र होला,
2.5 खर्ब ऋण थपिएछ केपी ओली प्रधानमन्त्री भएको यो 8-9 महिनाको दौरान।
त्यो पनि 8-9 महिनामा। हेर्नुहोस् त लाजमर्दो। अनि अझै पनि जनताले यिनीहरूकै कुरा पत्याइदिन्छन्। अनि यस्ता भेडा झोले जनताहरू भएको देश उन्नति हुन्छ कहिले? अनि यिनीहरू के भन्छन्, 240 वर्ष राजाले शासन गर्दा खोइ के भयो भनेर भन्छन्। म आज प्रश्न बनाइदिन्छु, 240 वर्ष राजाले कहिले पनि शासन गरेनन्। सर्वप्रथम त 1799 सालदेखि 1873 सालसम्म बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो समय एकीकरणमा बिताउनु भयो। हेर्नुहोस् त्यो समय हो 74-75 वर्ष।
74-75 वर्ष
त्यति बेला राजाहरू युद्धमा केन्द्रित हुनुहुन्थ्यो। केवल चाहिँ नि 2200 2400 राज्य टुक्रिएका राज्यहरूलाई तपाईँको चाहिँ नि जोड्ने काममा उहाँहरू हुनुहुन्थ्यो। अब विक्रम सम्वत 1903 देखि हेर्नुहोस् है, 2007 साल 104 वर्ष त्यति बेला राणाहरूले शासन गरे, राजाले होइन। त्यो समय राणाले शासन गरे। हेर्नुहोस् त्यति बेला हो खोपीमा राख्यो, राजा शक्तिहीन थिए त्यो बेलामा।
राजालाई खोपीमा राखिएको थियो,
अब राजाले त्यहाँनिर केही गर्छन्, गर्न सक्छन् भन्ने कुनै पनि प्रकारको चाहिँ केही अवस्थै थिएन है।
थिएन।
र त्यस पछाडि 2017 सालदेखि 2046 साल जम्मा जम्मी 29-30 वर्ष त्यति बेला राजा महेन्द्रले आफ्नो शासन गरे, जसलाई प्रत्यक्ष राजाको शासन मान्न सकिन्छ। हेर्नुहोस् भने जम्मा 30 वर्ष, जम्मा 30 वर्ष
जम्मा यथार्थमा जम्मा 30 वर्ष शासन गरेका थिए। त्यही 30 वर्षमा नेपालमा सबभन्दा बढी विकास भएका
त्यही समयमा विकास भयो र त्यही समयमा भएको विकास यति भएछ यति भएछ, अहिलेसम्म लुटेर खाँदा पनि सकेका छैनन् क्या, कति विकास गरेछन् राजाहरूले।
यिनीहरूले।
त्यस पछाडि हेर्नुहोस् 2046 सालदेखि 2065 सालमा बहुदलीय व्यवस्था आयो होइन। सत्ता कहाँ गयो? दलहरूसँग गयो, पार्टीहरूमा गयो, नेताहरूमा गयो, उनीहरूले शासन गरे। त्यति बेला राजा खोपीकै भयो हेर्नुहोस्, राजालाई केही गर्न दिइएन त्यति बेला। त्यसपछि 2065 सालदेखि अहिलेसम्म गणतन्त्र छ होइन। काङ्ग्रेस, एमाले, माओवादी, नक्कली कम्युनिस्टहरू, यिनीहरूको हालीमुहाली छ। अब यिनीहरूको चाहिँ नि दुष्प्रचारको उद्देश्य हेर्नुहोस्, कस्तो उद्देश्य यिनीहरूको दुष्प्रचारको छ भने नेपाललाई औद्योगिक राष्ट्र बनाउने जुन चाहिँ राजा महेन्द्रको एउटा सपना थियो होइन, त्यो पञ्चायती व्यवस्थालाई बदनाम गरिसके पछाडि तपाईँको चाहिँ नि देशमा धार्मिक, राजनैतिक, वर्ण व्यवस्था, जातीय शिक्षा नीतिलाई पत्ता साफ गरेर, नैतिक शिक्षा हटाएर, सामाजिक शिक्षा हटाएर होइन, इतिहास हटाएर आज तपाईँको चाहिँ के गरे त क्रिस्चियनिटी फैलाउनको लागि यिनीहरूले अस्थिरतातर्फ धकेलिदिए राष्ट्रलाई। अब एमाले माओवादीको यो षड्यन्त्र थियो होइन, काङ्ग्रेसको षड्यन्त्र थियो।
हजुर,
अब इतिहासलाई तोडमोड गरेर, बङ्ग्याएर, कता कता घुमाएर राजाले 240 वर्ष शासन गरे भनेर जनतालाई भ्रम छर्याएका छन्। जम्मा जम्मी म भन्दैछु राजाले तपाईँको चाहिँ नि 30 वर्ष शासन गरे, त्यो बेलामा के के भयो? सयौँ कल कारखाना खोलिए, महेन्द्र राजमार्ग होइन, पूर्व पश्चिम महेन्द्र राजमार्ग, सयौँ कल कारखाना, तपाईँको चाहिँ नि विश्वविद्यालयहरू, एयरपोर्टहरू, हेर्नुहोस् त कति विकास भएका थिए राजाका पालामा। अब यिनीहरूले सबै बेचेर खाए, सबै बेचेर खाए अहिले।
अहिले तपाईँको पोखरामा आएर चाइनाले एयरपोर्ट बनाइदियो,
जहाँ छन् त्यहाँ पनि राजाले बनाइदिएको पूर्वाधारमा बसिरहेछन्।
बसिरहेछन्।
संसद भवन त्यही हो, सिंहदरबार त्यही हो, राष्ट्रपति बसेको भवन त्यही हो।
त्यसैले। यिनीहरूले बनाएको भए त उहिले भत्किसक्थ्यो, यिनीहरूले बनाएको भए उहिले भत्किसक्थ्यो, किनभने यिनीहरूले त माटोमा पनि कमिसन खान्छन्, बालुवामा पनि कमिसन खान्छन्।
त्यसमा
यो अवस्थालाई हामीले निर्कुल गर्नको लागि यो व्यवस्था फालौँ भनेर त्यो कारणले लागेका हौँ, होइन? किनभने देशको स्वाधीनता, राष्ट्रिय गौरव हामीले सदैव कायम राख्नको लागि र नेपालीहरूको शान, गोर्खालीहरूको एउटा अभिमान र गोर्खालीहरूको त्यो वीरताको गाथालाई सदा जीवित राख्न, अक्षुण्ण राख्नको लागि हामीले अब हामीलाई यो व्यवस्थाबाट पुग्यो, यो व्यवस्थाले हामीलाई नङ्ग्यायो भनेर जनताहरू सडकमा निस्किराख्दाखेरि गणतन्त्र भनेको के हो? तपाईँ प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस् न, गर्ने त जनताले नै शासन हो नि, होइन? प्रजा भनेको पनि जनता हो, गण भनेको पनि जनता हो, जनताले नै गर्ने त शासन हो नि। भने नाम फेर्दैमा त्यो उत्तम व्यवस्था त हुँदैन नि त, होइन? तपाईँ उत्तम प्रजातान्त्रिक व्यवस्थाको अभ्यास यदि गर्न सक्नुहुन्न भने यो व्यवस्थालाई हामीले मानिदिनु पर्ने जरुरी के छ त?
अनि राष्ट्रपति पदको पनि अपमान यिनीहरूले नै गरे नि। तपाईँको सर्वमान्यलाई राष्ट्रपति चुनेनन्, एउटा दलको पनि एउटा गुटलाई राष्ट्रपति बनाइदिए, जसलाई नेपाली जनताले सर्वस्व स्वीकारेको जस्तो त देखिँदैन, स्वयं दलकै मान्छेले स्वीकारेको छैन।
हो, देखिँदैन, स्वीकार्य छैनन्। एउटा कुरा, राष्ट्रपतिको भूमिका के हुन्छ? राष्ट्रपति भनेको राष्ट्रको सर्वोच्च व्यक्ति होइन र? राजाको स्थानमा बसेको व्यक्ति होइन राष्ट्रपति भनेको। राष्ट्रपतिको हातमा हुन्छ कि कस्ता कस्ता प्रकारका चाहिँ नि राष्ट्रघातका फाइलहरूमा हस्ताक्षर गर्ने वा त्यसलाई बन्द गर्ने भन्ने कुरा त राष्ट्रपतिको हातमा हुन्छ नि। किनभने कुनै पनि ठुला निर्णय राष्ट्रपतिको अनुमति बिना हुँदैन।
हुँदैन।
भने यदि तपाईँ राष्ट्रपति दलको बनाउँदै हुनुहुन्छ, यदि तपाईँ राष्ट्र व्यक्ति कुनै चाहिँ नि आफ्नो निजी स्वार्थ पूर्तिको लागि दलहरूको इच्छाद्वारा बनाउँदै हुनुहुन्छ भने अब त्यो राष्ट्रपतिले देशको लागि कसरी भलो गर्छ, त्यो राष्ट्रपतिले देशको लागि कसरी राम्रो काम गर्न सक्छ? त्यो कारणले कुरा यति मात्रै हो, यो राष्ट्रपतिको जुन व्यवस्था छ यो व्यवस्थालाई खारेज गर्ने, खारेज गरेर राष्ट्रपतिको ठाउँमा राजा होइन। फेरि यो कुरामा ढुक्क हुनुहोस्, शक्तिशाली राजा राजा राजाकै ठाउँमा हुन्छन्, होइन? अस्ति दुर्गा प्रसाईजीले पनि यो बोल्दै हुनुहुन्थ्यो, मलाई बडो खुसी लाग्यो त्यति बेला सुन्दाखेरि। हिजो दुर्गा प्रसाई पनि राजाको विरुद्धमा लडाइँ गरेर हिँडेको मान्छे, ज्ञानेन्द्र शाहीहरू त हामीसँगै प्रत्यक्ष रूपमा कतिपटक राजा मान्दैनौँ, राजा चाहिँदैन भन्ने मान्छे, होइन? र अब तपाईँको चाहिँ नि यसरी बुझ्नुहोस् कि यो अहिलेको भनौँ न राजेन्द्र लिङ्गदेनज्यूहरू, उहाँहरू पनि हिजोको दिनसम्म राजा देखाएर रोटी साट्ने काम गर्नुभयो होला। अब केशरबहादुर विष्टज्यूहरू, कमल थापाज्यूहरूको त चरित्र उदाङ्गो नाङ्गो चाहिँ देखिसकेको छ। तर अहिलेको समयमा कसैलाई पनि उपेक्षा नगरिकन, किनभने सुध्रिन सक्छन् नि त, सुध्रिएर आउन सक्छन्। राजेन्द्र लिङ्गदेनलाई पनि सपोर्ट गरौँ,
अनि नयाँ नयाँ अनुहारहरू पनि तपाईँको जबरजस्त अनुहारहरू राजाको पक्षमा आएका छन्, स्वागत नेपालहरू आएका छन्, बोधराज नेउपानेहरू आएका छन्, अहिले तपाईँको डाक्टर महेन्द्र जङ शाहहरू आएका छन्।
आइरहेछन् हो। जस्तै जोसँग यसरी बुझौँ न, जसरी चाहिँ नि अहिले जोसँग पब्लिक छ, जोसँग पावर छ, जसले चाहेको खण्डमा चाहिँ नि पब्लिकलाई निकाल्न सक्छ, सडकमा ल्याउन सक्छ, त्यो ल्याकत राख्ने पार्टी सङ्गठनहरू, होइन? जस्तै राजेन्द्र लिङ्गदेनज्यूहरू हुनुभयो, उहाँहरूसँग मेरो प्रत्येक दिन लगभग कुराकानी भइरहेको छ, हामी त्यही हिसाबले अगाडि बढिरहेको छौँ। उहाँहरूलाई पनि उपेक्षा नगर्ने, हिजोको दिनमा उहाँहरूले पनि गल्ती गर्नुभयो होला, हिजोको दिनमा होला कमल थापा जस्तै उहाँले पनि केही सोच्नुभयो होला, गर्ने खोज्नुभयो होला, तर आजको दिनमा त उहाँहरूले अब राज संस्था फर्काउँछौँ भनेर लिएर आउनु भएको छ नि त, होइन? यो मुद्दालाई हामीले कसरी स्थापित गर्न सक्छौँ भन्नेतिर जाने हो। अब जुगाको लडाइँ गरेर दुर्गा प्रसाई या राजेन्द्र लिङ्गदेन या कमल थापा या केशरबहादुर विष्ट या ABCDEFGH जेडसम्म जोसुकै होस्, यिनीहरूलाई उपेक्षा गरेर हुँदैन। हामी सबै एकजुट भएर एउटै कित्तामा उभिएर, एउटै छारी र एउटै छातामुनि उभिएर, गोलबद्ध भएर, लामबद्ध भएर यो व्यवस्थाको अन्त्यको लागि स्वागत नेपालजीहरू हुनुहुन्छ, हजुरले लिएका नामहरू, होइन, लगायत हामी, तपाईँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जसले राष्ट्रको विषयमा सकारात्मक चिन्तन गर्ने गर्छन् र राष्ट्रलाई समुन्नतितिर लिएर जानको लागि भूमिका खेल्न तयार भएर उद्यत भएर बसेका छन्, ती आम नेपाली नागरिकदेखि लिएर सर्वोच्च पदमा बसेका विशिष्ट नेताहरू, व्यक्तिहरू सबैले अब यो अवस्थालाई परिवर्तन गर्न यो व्यवस्था ढाल्नै पर्छ भन्ने जसले निचोड निकाल्नु भएको छ उहाँहरूले अब एउटा कित्तामा आउनुको विकल्प छैन। अन्यथा भाइ फुटे गवार लुटे, तपाईँले चाहिँ नि एउटा महेश बस्नेत भन्ने नाम गरेको जन्तुको चाहिँ नि देखिरहनु भएको थियो स्टेटस, होइन? यिनीहरूले मौका पाए क्या, यी साँडे चाहिँ नि गोरुको मिचाइ साँडे खोइके खोइके भने जस्तो, होइन? यी साँडेहरूले बाली मिच्ने मौका पाए।
होइन, यस्तो छ गुरु, अब बिचको मझधार एउटा निकै नै स्ट्रङ टिम बनाएको छ, यिनीहरूले दायाँ गऱ्यो भने लिड गर्ने हिसाबले बढेको छ। त्यसमा तपाईँको स्वागतजी लगायतका तपाईँहरूलाई पनि आग्रह भइरह्यो होला होइन।
हो हो
यो यसमा बिल्कुलै कसैले औलो पनि उठाउन नसक्ने पात्रहरू जो देश विदेश सबै हाँक्न सक्ने एउटा धेरै ठुलो स्ट्रङ टिम बन्दैछ। त्यो टिमको बारेमा मलाई पनि जानकारी छ होइन। त्यो भएर कोही आत्तिएर म मेरो नभने हुन्छ भन्ने खालको कुरा अगाडि आएको छ, किनभने जनता राजाको लागि आएको, नेताहरूको विरुद्धमा आएका हुन्।
हो हो
त्यो जनता दुर्गाको समर्थनमा आएका होइनन्, त्यो जनता लिङ्गदेनको समर्थनमा आएका होइनन्, त्यो जनता ज्ञान साई वा मनोज सापकोटा वा गुरुको समर्थनमा आएको होइनन्।
हो होइन होइन, हो
जनता राजाको लागि आएको हो, नेताको विरुद्धमा, व्यवस्थाको विरुद्धमा आएको हो। त्यसकारण यो बेला बुद्धि पुऱ्याएन भने जे छ त्यो पनि यो सबभन्दा पहिले सकिने भनेको राष्ट्रवादीको हो भन्छ क्या मान्छेहरूले।
त्यो भ्रम सकिन्छ। हो, त्यो भ्रम कसैले पाल्नु हुँदैन कि मेरो लागि दुर्गा प्रसाईले मेरो लागि जनता आए, मैले बोलाएर जनता आए भन्ने दुर्गा प्रसाईले पनि भ्रम पाल्नु हुँदैन। मेरो त चाहिँ नि सबैजना आदरणीय हुनुहुन्छ, सबैलाई सम्मान गर्छु होइन। बाटो बिराएको खण्डमा गुरुको नाताले सम्झाउँछु, बुझाउँछु, यस्तो नबोल्नुहोस्, यस्तो नगर्नुहोस् भनेर सम्झाउँछु। राजेन्द्र लिङ्गदेनले पनि मैले बोलाएको या मैले ल्याएको भिड भनेर त्यो अहङ्कार पाल्नु हुँदैन, किनभने उहाँहरूको अनुहार हेर्नको लागि जनता आएका होइनन्। उहाँहरूको माध्यम उहाँहरू बन्न सक्नुहुन्छ, त्यसमा केही सरल माध्यम उहाँहरू बन्न सक्नुहुन्छ,
कोही अलिकति ठुलो माध्यम होला, कोही कम माध्यम होला, तर जनता स्पष्ट रूपले राजा र नेताको विरुद्ध राजाको समर्थनमा आएका हुन्।
हो, बास त्यति मात्रै हो। तर एउटा कुरा चाहिँ के पनि हो भने, जस्तै राष्ट्रवादी शक्ति त छन्, तर अहिले पनि अलमलमा छन् क्या, कसको विश्वास गर्ने, कहाँ जाने। दुर्गा प्रसाईको विश्वास गरौँ, दुर्गा प्रसाई प्रष्ट वक्ता, खुलेर बोलिदिन्छन्, जे हो त्यही हाँका हाँकी भनिदिन्छन्। दुर्गा होइन, दुर्गा प्रसाईको विश्वास गरौँ भन्ने छ एउटालाई। एउटालाई के छ भने होइन, यत्रो वर्षौँ वर्षदेखि इमोसनल कुरा गर्छन्, मारेर फालिएको त्यही पनि जागेर आएर चाहिँ नि उठेर आएर राज संस्थाको लागि लडेको राजेन्द्र लिङ्गदेनहरू होइन चाहिँ नि, अथवा भनौँ राज संस्थाको लागि सदैव अहर्निश सङ्घर्ष गर्ने सदनदेखि बाहिरसम्म कमल थापाहरू होइन, यिनीहरूलाई विश्वास गरौँ भनेर जनता अलमलमा परेको छन्। म के अनुरोध गर्न चाहन्छु राजेन्द्र लिङ्गदेनज्यूहरूलाई या ज्ञानेन्द्र साई या दुर्गा प्रसाईज्यूहरूलाई, कमल थापाज्यूहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो जनता अलमल्याउने काम नगरिदिनुहोस्। यदि तपाईँहरूको उद्देश्य एउटै हो भने है, एउटै उद्देश्य हो, तपाईँहरूले एउटै तपाईँको चाहिँ नि लक्ष्य एउटै हो, गन्तव्य एउटै हो भने तपाईँहरूले एक हुनुको विकल्प छैन। त्यो कारणले जनतालाई नअल्मल्याइदिनुहोस्, जनतालाई नझुक्याइदिनुहोस्, सबैजना एक ठाउँमा एउटा कित्तामा उभिनुहोस् र हामी एक ठाउँमा छौँ, हाम्रो एउटै उद्देश्य हो, हाम्रो एउटै लक्ष्य हो, पुग्नुपर्ने ठाउँ एकै ठाउँ हो। त्यो कारणले सबै जनताहरू हामीसँग आऊ भनेर भनेको दिन नि दुई दिन पनि यो व्यवस्था टिक्दैन।
त्यो पक्कै पनि त्यो होला, तर यसको बावजुद नेताहरू पछि हट्ने सवाल छैन। राजाको सम्बोधनले त नेताहरूलाई निषेध गरेका थिएनन् होइन। अब राजावादीहरू आफै आफै लड्न थाले, त्यसकारण हो कि क्या हो।
बिचरा
अब विशेष गरी माओवादी खेमाका हिजो राप्रपाका एउटा नेतालाई र्याखऱ्याख्ती पार्दै थिए राजन दाहालले तपाईँको जनता जान्छन् कार्यक्रममा। मौन रहेको माओवादीहरू अहिले मैदानमै तपाईँको चुनौती दिने सम्भावना देख्छु
होइन, दिनुपर्छ। उनीहरूले पनि त आफ्नो व्यवस्था टिकाउनको लागि त सङ्घर्ष गर्नु पर्यो नि त। त्यत्तिकै हो र 17,000को हत्या गरेर मारेर 17,000लाई, 17,000 त हिसाबमा छन्, अनगिन्ती कति होलान्, मारेर ल्याएको व्यवस्था हो नि त। उनीहरूले पनि त त्यसको प्रतिकार त पक्कै पनि गर्छन्। तर कुरो के बुझ्नु पर्यो हामीले भने 17,000 मारिए, तर 17,000 मारिँदाखेरि पनि नेपालमा गणतन्त्र स्थापित नहुने बुझिसके पछाडि भारतको बुई चढेर अथवा भारतले ल्याइदिएको प्रसाद रूपमा दिएको यिनीहरूलाई जुन गणतन्त्र उपहार स्वरूप दिएको गणतन्त्र छ त्यसमा हालिमुहाली गर्नको लागि यिनीहरूले परिवारवाद र नातावाद कृपावादमा निमिट्यान्न भए, जसको फलस्वरूप आज जनता आजित भए, जनता डिप्रेसनमा गए होइन। र जनता आज यो भ्रष्ट व्यवस्था र भ्रष्ट अवस्थालाई निर्मूल पार्नको लागि, यसलाई शान्त गर्नको लागि निस्किएका छन्। अर्को कुरा हो, म कसैको विरोध गर्दिनँ, म भन्दैछु, म दुर्गा प्रसाई हुन्, राजेन्द्र लिङ्गदेन हुन्, या मनोज सापकोटा या स्वागत नेपाल या केशरबहादुर विष्ट या कमल थापा, म के भन्न चाहन्छु भने तपाईँहरूको यदि एउटा उद्देश्य हो भने एक ठाउँमा उभिनुपर्छ। मेरो त्यति मात्रै अनुरोध हो, म कसैलाई विरोध गर्दिनँ, म सबैलाई समान रूपमा प्रेम गर्छु, आशीर्वाद दिन्छु र परिआएको खण्डमा हामी एउटा हातमा भाला र एउटा हातमा माला लिएर पनि तपाईँको चाहिँ नि सडकमा निस्कनको लागि तयार हुन्छौँ। एउटा हातमा भाला र एउटा हातमा माला लिएर पनि सडकमा निस्कनका लागि तयार हुन्छौँ र म राजाको लागि र अर्को कुरो देशको लागि विशेष गरेर, किनभने देश नै राजा हुन् आज होइन।
राजाको लागि।
यदि यो देशमा राजा स्थित रहिरहेको भए यो भ्रष्टाचार, यो चाहिँ नि देशको दुरावस्था होइन, देशको यो देशलाई यसरी कङ्गाल बनाउने यो अवस्था आउने थिएन। त्यो कुरा सबैले बुझ्नुपर्छ र आत्मसमीक्षा गर्नुपर्छ। कुनै नेताको झोले चम्चे हैन नभएर।
15 गतेको आन्दोलन के होला त? प्रचण्डले पनि अब समाजवादी मोर्चाको नाममा आन्दोलन नेतृत्व गरिरहेछन्।
अब म भनिदिन्छु
अनि 15 गते नै दुर्गा प्रसाई लगायतका राजावादीहरूले अब यो काउन्टर आन्दोलन घोषणा गरेका छन्।
ठिक छ। राजेन्द्र लिङ्गदेनले धुम्बाराई पार्टी कार्यालयबाट र्याली निकालुन्, दुर्गा प्रसाईले भक्तपुरबाट र्याली निकालुन्, हैन, कमल थापाले उनको कार्यालयबाट र्याली निकालुन्, केशरबहादुर विष्टले उनको ठाउँबाट निकालुन्, हामी हाम्रो ठाउँबाट लिएर आउँछौँ, हैन।
हजुर, ललितपुरबाट निकाल्नु
सबै ठाउँ सबै एकै ठाउँमा जम्मा हौँ भई त गयो। अनि अर्को कुरो तपाईँको जिज्ञासा, म दुई तिनवटा कुरा भनिदिन्छु। यसलाई त हजुरले चाहिँ नि कसरी बुझ्नु होला भने, म खुलेर त भन्दिनँ, तर कसरी बुझ्नु होला भने म जे बोल्दैछु यो भोलि हामीले देख्न पाइहाल्ने कुराहरू हुन्। कुरा के हो भने 15 गते देशमा एउटा यस्तो माहौल बन्नेछ, यस्तो अवस्थाको सिर्जना हुनेछ। 15 गतेबाट उता देशले कोर्स करेक्सन सुरु गर्छ र तुरुन्तै रिजल्ट आउने काम 15 गतेबाट उता हुन्छ। र अर्को कुरा, सेनाले पनि 16-17 गतेतिरै तयारी भएर बस्नुपर्ने अवस्था आइसकेको छ सेनाले, र त्यो अवस्थाको लागि सेना पनि प्रिपेयर भइराखेको हुनुपर्छ अहिले, हैन हो।
सेनाले हिजो भर्खर सेनाले एउटा विज्ञप्ति झिकेको छ।
र सेना पनि 16-17 गतेबाटै अलिकति अलर्ट हुनुपर्ने अवस्था आउँछ। र मलाई जहाँसम्म लाग्छ चैत महिना नेताहरूको लागि महाकाल उनीहरूको शिरमा चढेका छन्, हैन।
अनि धम्की दिन बाँकी रहेका छैनन्।
यमराजले उनलाई छैन,
राजाको फेरि गोर्खा दरबार भ्रमण तय भएको छ।
रातारात भाग्छन्।
अनि राजा निस्किन अब राजाले के गर्लान् भनेर डराएर बसेका हुन् वा तिलमिलाएका हुन् वा तपाईँको त्यसको भनभनाहटमा राजा विरुद्ध ओकालिरहेकाहरू यिनीहरूलाई अटेर गर्दै व्यवस्था गर्दै राजा फेरि गोरखनाथ भगवानको आशीर्वाद लिन, कालीको आशीर्वाद लिन र मनोकामनाको आशीर्वाद लिनलाई फेरि निस्किने कुरा छ पर्सि
अब इतिहासमा के छ भने जब जब हाम्रा राजाहरूले सबै तीर्थहरूको दर्शन गर्थे र अन्तिम युद्ध लड्नको लागि गोरखनाथको दर्शन गर्नु पर्थ्यो, त्यो अन्तिम युद्धको तयारीको लागि श्रीपाद ज्ञानेन्द्र दर्शन गर्न जाँदै हुनुहुन्छ।
गोर्खा।
त्यस पछाडि जब राजा ज्ञानेन्द्र काठमाडौँ फर्किएर आउनुहुन्छ, त्यहाँबाट हेर्न लायक माहौल बन्नेछ। त्यो पछाडिको अवस्था यो सरकारले न त थेग्न सक्छ न विदेशी शक्तिहरूले नै थेग्न सक्छन्।
त्यस्तो हुन्छ है।
हुन्छ, पक्का हुन्छ।
त्यसैले धम्की दिने होइन बेलैमा सेलेन्डर गर,
बौलाका हुन्, धम्की त दिइहाल्छन् नि, धम्की त दिइहाल्छन्।
धम्की दिने भने बेलैमा सेलेन्डर गर।
एउटा भर्खरको फुच्चे, 5 वर्षको फुच्चेले रिस उठ्यो भने, हैन, एउटा बडी बिल्डरलाई धम्की दिँदैन र तँलाई म त्यहाँ आएर मारिदिन्छु भन्दैन र, हैन। तर कस्तो हो भने क्षमता छैन नि त, ताकत चाहियो नि, हिम्मत चाहियो नि भिड्न सक्ने।
गोर्खाबाट गोरखनाथको शक्ति लिएर राजा मैदानमा आउने सम्भावना है।
राजा मैदानमै आउनुहुन्छ, तपाईँले भनेको शब्दमा राजा मैदानमै आउनुहुन्छ। त्यसको लागि 3 करोड नेपाली जनता तयार भएर बस्नुपर्छ। रातारात यहाँनिर व्यवस्था उल्टिने सम्भावना छ, रातारात यहाँनिर सेनाले सत्ता कब्जा गर्ने सम्भावना छ। म योभन्दा बढी बोल्दिनँ।
हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपालमा।